नमस्कार साथीहरु, तपाई सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामी कुन राजा कसरी मरे यसको बारेमा याद गर्न जाँदैछौँ। तीर्थ गर्न जाँदा मर्ने राजा, तीर्थ गर्न जाँदा मर्ने राजा सिद्धि नरसिंह मल्ल। तीर्थ गरेपछि नर र सिंह दुईटैले सिद्धि पाउँछन् साथीहरु, हेर्नु त, तीर्थ गरेपछि नर र सिंह दुईटैले सिद्धि पाउँछन्। त्यस्तै गरेर तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा, बाटोमै मर्ने राजा कोही छ? भूपालेन्द्र मल्ल। तीर्थ गर्न जाँदा बाटोमै आफ्नो पालेले भूपालेन्द्रलाई मार्यो है त। तीर्थ गर्न जाँदा बाटोमै पालेले भूपालेन्द्रलाई मार्यो भनेर याद गरौँ साथीहरू। त्यस्तै गरेर भूकम्पमा परी मर्ने राजा अभय मल्ल। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। अभय भनेको के? केहीसँग नडराउने, केहीसँग नडराउने, भूकम्पसँग पनि नडराउने अभयलाई कसले मार्यो? भूकम्पले नै मार्यो साथीहरू, हेर्नु त। तमाकुमा विष हालेर मारिने राजा योग नरेन्द्र मल्ल। योग गर्ने मान्छे यसै मर्दैन साथीहरू, उनीहरूलाई मार्न विषको प्रयोग गर्नुपर्छ है साथीहरू। योग गर्ने मान्छेलाई मार्न विषको प्रयोग गर्नुपर्छ। महामारीमा परी मर्ने राजा भास्कर मल्ल। महामारीमा पनि भातको कर लिने, हेर्नु त, महामारीमा पनि भातको कर लिने भास्करलाई जनताले मारे। भातको कर लिने भास्करलाई जनताले मारे है त। त्यस्तै गरेर परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को छ त भन्दाखेरि विश्वजित मल्ल। विश्व जितेको मान्छे हेर्नु त, विश्व जितेको मान्छे परस्त्रीसँग लाग्दा तलेजुमा काटिनु पर्यो नि त साथीहरू, हेर्नु त, विश्व जितेको मान्छे चाहिँ परस्त्रीसँग नलागे पनि हुने हो। त्यस्तै गरेर हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा है त, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने को रहेछ त? प्रताप मल्ल रहेछ। हरिले सिद्धि प्राप्त गरेपछि साथीहरू हेर्नु त, हरिले सिद्धि प्राप्त गरेपछि उसमा एक प्रताप आयो साथीहरू, तेज आयो है त। अनि त्यो तेज आएपछि उसले के गर्यो? मल त्याग गरेर मर्यो, मलबाट मल्ल है त साथीहरू। हरिले सिद्धि प्राप्त गर्यो, सिद्धि प्राप्त गरेपछि त अब बाँच्नुमा केही अर्थ छैन, त्यही भएर उसमा एउटा प्रताप पनि आयो र सँगसँगै मल पनि त्याग गरेर मर्यो है त साथीहरू। त्यस्तै गरेर शीतला रोगबाट मर्ने, शीतला रोगबाट मर्ने को रहेछ त भन्दाखेरि गिरुवाण युद्ध विक्रम शाह। शीतला रोगबाट मर्ने गिरुवाण युद्ध विक्रम शाह। अब कसरी सम्झिने? बाणले युद्धमा मर्नेलाई के दिन्छ? शीतलता प्राप्त हुन्छ है त साथीहरू। बाणले मरेको छ नि जो, युद्धमा बाणले मरेका मान्छेहरूलाई शीतलता प्राप्त हुन्छ है त साथीहरू। त्यस्तै गरेर क्षयरोगका कारण को मर्या रहेछ? राजेन्द्र लक्ष्मी। हाम्रो राज्यको लक्ष्मी जुन सम्पत्ति छ, लक्ष्मी छ, क्षय हुँदै गएको छ कि साथीहरू है। क्षयरोगको कारणले मरेको राजेन्द्र लक्ष्मी, हाम्रो राज्यको लक्ष्मी क्षय हुँदै गएको छ भनेर याद गर्नुहोला। त्यस्तै गरेर सौतेनी भाइद्वारा काटिने रणबहादुर शाह। सौतेनी भाइद्वारा काटिने को रहेछ? रणबहादुर शाह। कसरी सम्झिने? सौतेनी भाइले दौडाइ दौडाइ रन गराई गराई है त साथीहरू, सौतेनी भाइले दौडाइ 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 भनेको रन गराई गराई काट्यो, रनबाट रणबहादुर शाह। त्यस्तै गरेर अर्को लुम्बडीमा काटिने दामोदर पाण्डे। एकदम सजिलो, लुम्बडी भनेको मान्छे एकदमै लोभी, दाम नदिने लोभी मान्छे हो। हेर्नु त, लुम्बडी भनेको दाम नदिने लोभी मान्छे हो। त्यस्तै गरेर ज्युरिचमा मर्ने श्री पाँच त्रिभुवन। श्री पाँच त्रिभुवनलाई जिउ गर्नुपर्छ किनकि उनी भनेको रिच छन् है, राजा हो, रिच भइहाल्छन्, त्यही भएर त्रिभुवन युनिभर्सिटी पनि बनाए उनले। श्री पाँच त्रिभुवनलाई जिउ गर्नुपर्छ किनकि उनी रिच छन्। ज्युरिचमा मर्ने को रहेछ? श्री पाँच त्रिभुवन रहेछन् है त। त्यस्तै गरेर बाघको आक्रमणबाट मर्ने पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले एकीकरण त गरे तर बाघलाई मार्न सकेनन् कि साथीहरू, हेर्नु त, पृथ्वीनारायण शाहले एकीकरण त गरे तर बाघलाई मार्न सकेनन्। त्यस्तै गरेर शुल्को व्यथाले मर्ने भीम शमशेर। शुल्को व्यथाले मर्ने भीम शमशेर। भीम शेर जस्ता छन् है, भीम शेर जस्ता छन्, शमशेरको शेर है त साथीहरू। उनलाई कसैले मार्न सक्दैनन् तर उनी आफै सुली चढेर मरे भनेर याद गर्नु है त। आफै सुली चढे कि भीम मान्छे शेर जस्तै हुन् भीम शमशेर होइन, तर उनी चाहिँ आफै सुली चढेर मरे कि साथीहरू। त्यस्तै गरेर घाँटीमा हाड अड्किएर मर्ने को छ? धीर शमशेर है त। घाँटीमा हाड अड्किएर मर्ने धीर शमशेर। धीरता नगरी है, धैर्य नगरी चाहिँ, धीरता नगरी आत्तिएर खाँदा हाड अड्किएर चाहिँ हामी मर्न सकिन्छ साथीहरू। त्यही भएर धीरता गर्नुहोस् अनि मजाले खानुहोस् है त। घाँटीमा हाड अड्केर मर्ने को रहेछ? धीर शमशेर। त्यस्तै गरेर गोसाइकुण्डमा आत्महत्या गर्ने, गोसाइकुण्डमा चिसोले कठ्याङ्ग्रिएर पनि भन्न सकियो होइन, अमरसिंह थापा है त। कसरी सम्झिने भन्दाखेरि गोसाइकुण्ड जस्तो पवित्र धार्मिक स्थलमा गएर मर्ने मान्छे सधैँ के हुन्छ? अमर हुन्छ साथीहरू है त। त्यस्तै गरेर जेलमा सिसाले घाँटी रेटेर मर्ने, जेलमा सिसाले घाँटी रेटेर मर्ने कोही छ? भीमसेन थापा साथीहरू है त। भीमसेन थापा कसरी सम्झिने? भीमको सानो घाँटी है त, भीम जस्तो बलियो मान्छेको सानो घाँटी सिसाले काटी काटी मरे भनेर चाहिँ याद गर्नु है त साथीहरू।
भीमको सानो, सानो भनेको एकदम सानो भनेको है साथीहरू, भीमको सानो घाँटी सिसाले काटी काटी मरे भनेर याद गर्नुहोला। त्यस्तै गरेर पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेर मारिने कोही छ त भन्दाखेरि राज्य प्रकाश मल्ल है त साथीहरू। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेर मारिएको छ। राज्य राज्य भन्दा भन्दै, राज्य राज्य भनेर उनी मरिहत्ते गरे, राज्य राज्य भन्दा भन्दै दुवै आँखा झिकी प्रकाश नै देख्न नपाउने गरेर चाहिँ उनलाई मारियो है त साथीहरू। राज्य राज्य भन्दा भन्दै 6 प्रधानहरूले दुइटै आँखा झिकेर प्रकाश पनि देख्न नपाउने गरेर उनलाई मारे भनेर याद गरौँ। त्यस्तै गरेर छाता र जुत्ता मागेर मर्ने जयप्रकाश मल्ल। प्रकाशको जय, जसले भन्छ प्रकाशको जय, प्रकाशको जय भनेपछि प्रकाशको तापबाट बच्न छाता र जुत्ता चाहिँदैन साथीहरू है त। प्रकाशको जय भनेपछि प्रकाशबाट बच्नलाई छाता र जुत्ता चाहिने भएन। त्यस्तै गरेर तान्त्रिक विधिबाट मर्ने प्रताप सिंह शाह। कसरी याद गर्ने यसलाई भन्दाखेरि प्रताप भनेको चम्किला, प्रताप भनेको चम्किला, चम्किला सिंहहरू शाही तान्त्रिक विधिद्वारा मात्रै मर्दछन्, मार्न सकिन्छ, नत्र उनीहरूलाई मार्न सकिँदैन है त। जुन सिंहहरू चम्किला छन्, ठुला छन्, भयङ्कर छन्, ती सिंहहरू चाहिँ शाही तान्त्रिक विधिबाट मात्रै मर्छन् भनेर याद गरौँ साथीहरू। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद साथीहरू।